बाँकेका नेपालगञ्ज उपमहानगर सहित अधिकांश स्थानीय तह भ्रष्टाचारमा मुछिएका छन्। उजुरी, नियम विपरीत खरिद र पक्राउ परेका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तयार पारेको प्रतिवेदनमा खजुरा र राप्ती सोनारी गाउँपालिका भ्रष्टाचारको पहिलो र दोस्रो तथा नेपालगञ्ज उपमहानगर तेस्रो स्थानमा रहेका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रिपोर्ट अनुसार बाँकेका 8वटा स्थानीय तहमध्ये खजुरा गाउँपालिकामा सबैभन्दा धेरै भ्रष्टाचार भएको छ। यहाँ वडा नम्बर 8मा नागरिक सुरक्षा भत्ताको अधिकांश रकम दुरुपयोग भएको छ।
ज्येष्ठ नागरिक सुरक्षा भत्ता, नागरिकताको सवालमा र केही चाहिँ यो पूर्वाधारका पुरानो गाविसको हुँदाखेरि भएका अनियमितताहरू अर्थात् मुद्दा परेकाहरूलाई चाहिँ अहिले सोधेर पठाएको हो।
त्यस्तै बाँकेमा सबैभन्दा बढी विलासिताका साधन खरिद प्रकरणले विवादमा मुछिएको र जथाभावी खर्च गरेको राप्ती सोनारी गाउँपालिका भ्रष्टाचार हुने मध्ये दोस्रो नम्बरमा छ। सुशासनको भाषण गरेर नथाक्ने नगर प्रमुख र उपप्रमुख भएको नेपालगञ्ज उपमहानगर भ्रष्टाचारको तेस्रो स्थानमा रहेको अख्तियारको प्रतिवेदनले देखाएको छ।
हामीले भ्रष्टाचार गर्न कसैलाई, न जनप्रतिनिधिलाई न कर्मचारीलाई, कसैलाई हामीले छुट चाहिँ दिने यहाँ सम्भावनै छैन।
त्यस्तै कोहलपुर नगरपालिका भ्रष्टाचारको चौथो नम्बरमा छ भने राप्ती पूर्वको नरैनापुर, लमही र डुडुवा तथा जानकी गाउँपालिका पनि आर्थिक स्रोत दुरुपयोग गर्ने स्थानीय तहको सूचीमा छन्।
सिक्टा ठुला आयोजना, बबाई पुलको निर्माण, त्यसै गरी सार्वजनिक खरिदमा दैलेखको चाहिने कृषि कार्यालयको चाहिने भ्रष्टाचारको कुरा गऱ्यौँ होइन। यातायात व्यवस्था कार्यालयमा नक्कली कागजपत्र अथवा नक्कली चाहिने ऊ बनाएर तपाईँको चाहिने के भन्छ गरे परिणामहरू नै फेरबदल गरेर फेल भएकोलाई पास भएको भनेर चाहिँ लाइसेन्स वितरण गरियो, त्यो कुराहरू छ भने विकास निर्माणका काम र चाहिँ घुस रिश्वत माग्ने काम, यिनै प्रकृतिका भ्रष्टाचारजन्य कार्यहरू देखिएका छन् भने सार्वजनिक सम्पत्तिको हिनामिना दुरुपयोग गर्ने कुराहरू पनि हाम्रो अनुसन्धानमा रहेको छ।
अख्तियारको प्रतिवेदनमा सबैभन्दा बढी भ्रष्टाचार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मातहतका निकायमा भएको देखिएको छ। यसले आर्थिक सुशासन थप बिग्रेको र जनप्रतिनिधिकै कारण भ्रष्टाचार झन बढेको सङ्केत गर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।